आज हामी चाहिँ यो तपाईहरुको टमाटर बारीमा आइपुगेका छौँ र यो टमाटरमा चाहिँ सबभन्दा धेरै नोक्सान गर्ने किरा भनेको टुटा किरा हो, जुनलाई चाहिँ हामी पात खन्ने किरा पनि भन्छौँ हैन। र यो पात खन्ने किराको लागि विषादी चाहिँ सुरुमै हाल्नु हुँदैन, पहिला चाहिँ हामीले चाहिँ विभिन्न चाहिँ उपायहरू अपनाउनु पर्छ, हतपत चाहिँ विषादी हाल्नु हुँदैन। अब त्यसको लागि चाहिँ हामीले यो वाटर ट्र्याप, ओटाटी ट्र्याप पनि भन्छन्, पानी ट्र्याप, पानी पासो, यो चाहिँ तपाईँको यो बाटा टाइपको छ यो हेर्दाखेरि। अर्को चाहिँ तपाईँको सोली आकारको पनि हुन्छ है। अब यसलाई चाहिँ कसरी प्रयोग गर्ने भन्दाखेरि जस्तो कि यसको हेर्नुहोस्, यो पछाडिपट्टि यस्तो छ, यसलाई चाहिँ हामीले यसमा चाहिँ तपाईँको यसरी गर्नु पर्यो है, एउटा यो चाहिँ यहाँ अटाउँछ होइन। अर्को के गर्नु पर्यो, यसको लागि चाहिँ हामी कत्रो गाड्नु, जस्तो कि टमाटरको बोट यत्रो छ भने अब यसलाई चाहिँ तपाईँको यहाँ चाहिँ एउटा किल्ला चाहिँ यस्तो बनाउने है, यो गाडौँ है, ल यो चाहिँ गाडेँ मैले है, यसलाई चाहिँ सिधा बनाउनु पर्यो होइन। यो गाडिसकेपछि यसमा के गर्ने भन्दाखेरि अब यसलाई चाहिँ तपाईँको यहाँ चाहिँ यसरी यसलाई सेट गर्ने है, यो सिधा हुनुपर्छ, बाङ्गो चाहिँ हुनु हुँदैन होइन, किनभने यहाँ चाहिँ पानी हाल्ने हो नि त। ल यो चाहिँ भयो। अब यो अझै ल अब बलियो भयो नि त। अब यो गरिसकेपछि तपाईँको है यो हेर्नुहोस् त, यो एउटा यसमा चाहिँ यस्तो सेट आउँछ डिब्बा, अर्को छातावालामा चाहिँ यस्तो छाता जस्तो हुन्छ, त्यो यस्तो सोली आकारकोमा, यसमा चाहिँ यस्तो डिब्बा हुन्छ। यो डिब्बालाई के गर्ने हामीले यहाँ सेट गरिदिने, यो डिब्बालाई सेट भयो यहाँ। अब यो पासो जुन हामी ल्युर भनेर भनेको थियो नि, यो टुटा ल्युर, यो चाहिँ तपाईँको बजारमा किन्न पाउँछ है। यो डिब्बा एकपटक किनेपछि अर्को वर्ष अर्को वर्ष पनि काम लाग्यो, जतन गर्नु पर्यो।
जतन गर्नु।
तर यो चाहिँ तपाईँको एक एक महिनामा चाहिँ फेर्नुपर्छ। अब यसलाई म च्यातौँ, ल हेर्नुहोस् है, यसलाई मैले च्यातेँ,
हमारा त यो प्लास्टिक के
यो च्यातिसके पछाडि यहाँ चाहिँ यस्तो हुन्छ, यो हेर्नुहोस् यस्तो, यो चाहिँ यसको गन्ध हुन्छ कि यसमा चाहिँ होइन, यसमा चाहिँ तपाईँको किराहरू आकर्षण हुन्छ कि यहाँ चाहिँ है।
यहाँ चाहिँ किरा
अब यसलाई चाहिँ निकालेर के गर्ने, यहाँ चाहिँ सर्लक्क यसमा चाहिँ राखिदिने, यसलाई के गर्ने बन्द गरिदिने हो। अब बन्द भयो। अब यो बन्द भइसके पछाडि यो पानी चाहिँ तपाईँको मैले के भन्दाखेरि सरफ पानी है, यो सरफ पानी हाल्दाखेरि के हुन्छ भन्दाखेरि यो चाहिँ च्यापच्याप हुन्छ कि। सफा पानी हाल्यो भने चाहिँ तपाईँको किरा आयो फ्याट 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 गरेर उड्न पनि सक्छ, तर सरफ पानी हाल्यो भने त्यहाँ चाहिँ टाँसिन्छ कि उसको पखेटा, अनि उड्न चाहिँ सक्दैन है। चाहिँ तपाईँको यसरी गरिसके पछाडि अब म यसलाई चाहिँ सर्लक्क यसमा चाहिँ पानी भरिदिनु पऱ्यो है, गाड्न चाहिँ मजाले गर्नुपर्छ होइन।
डह्रो गाड्न चाहिँ मजाले भर अडिने गरी गर्नु।
यो यस्तो गरिसकेपछि होइन, कसको बारी हो यो? तपाईँको हो। अब यहाँ आएर चाहिँ हेर्नु के, यहाँ चाहिँ किरा चाहिँ तपाईँको आएर फसेको छ कि छैन, किनभने यो टमाटर अब हाम्रो चाहिँ अन्तिम अन्तिम भइसक्यो।
अर्को गाँच्छ न।
यो चाहिँ हामीले कहिले राख्नुपर्छ, सुरुमै राख्नुपर्छ कि। अनि टुटा किराहरू के गर्छ, यहाँ चाहिँ तपाईँको आउँछ अनि यो पानीमा खसेर चाहिँ मर्छ। यो मरिसकेपछि के भयो, हाम्रो यहाँ चाहिँ फुल पार्न पाएन, अनि फुल पार्न नपाए पछाडि त्यहाँ किरा निक्ल्यो त?
निक्लेन।
निक्लेन नि। अनि किरा ननिक्ले पछाडि हाम्रो टमाटर के भयो, जोगिने भयो, नोक्सान नहुने भयो होइन। जस्तो कि तपाईँको एक रोप्नीमा कम्तीमा 3वटा हाल्नु पर्यो है, 4वटा 5वटा 6वटा हाल्दा नि केही फरक परेन होइन, तर कम्तीमा 3वटा चाहिँ हाल्नु पर्यो।
आखिर
हालिसकेपछि अब यहाँ चाहिँ यदि टुटा किरा छ भने तपाईँको यहाँ आएर के गर्छ, फस्छ। अब अर्को पटकदेखि तपाईँहरूले टमाटर रोप्दाखेरि होइन अब के गर्नुहुन्छ, यो चाहिँ बजारमा किन्न पाउँछ, यसलाई चाहिँ के गर्ने, प्रयोग गर्ने कि, यो चाहिँ प्रयोग गर्ने विषादी छर्नु पर्यो, यो प्रयोग गर्नु भने चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ है।
परेन।